What's up, my people? This is day two. हाम्रो कटेजको स्टेको डे टू भयो, डे टू हो यो। सो लेक पुरै बिहान पुरै छेकिया छ है। एकैछिन वाकको लागि हिँड्न लगाएको होइन। हाम्रो ग्याङ चाहिँ सुतिरहेछन् कति, तिनजना चारजना भनौँ, टाइसन पनि छ। सो जाँदै हुनुहुन्छ उता। सो म पनि त्यतै जाँदैछु। I'm gonna catch up to them होइन। त्यस पछाडि एकैछिन हिँडेर फर्किन्छौँ। सो हामी चाहिँ टु नाइट्सको लागि मात्र आएको खासमा। सो फर्स्ट नाइटको हेरिहाल्नु, फर्स्ट डेको। अनि अब यो this is the day and night. So आज चाहिँ हामी प्लान अनुसार चाहिँ हामी कतै सानो यहाँकै नजिकको टाउन कतै जाने, अनि त्यस पछाडि then again we will come back and have fun again होइन। अनि भोलि चाहिँ अनि फर्किने प्लान हो। बट आज कतै गइन्छ या गइँदैन, जान त स्योर गइन्छ कतै केही न केही। So I will show it you है त। स्टे ट्युन। पुरा आज अहिले चाहिँ बिहान पुरै हुस्सु लागेको छ। You can see that, like देखिँदैन क्या, पर हुनुहुन्छ तर राम्रो देखिएको छैन। यता लेक त झन् फिटिकै देखिएको छैन, यहाँनिर यहाँसम्म मात्रै देखिएको छ, त्यस भएर देखिएको छैन। रमाइलो छ, फ्रेस हावा। हिजो अलि ड्रिङ्क गरिरहेको थियो, अलिकति ह्याङ चाहिँ थियो, तर बट यो चिसोले चाहिँ मजाले फ्रेस बनाइदिँदो जस्तो छ। स्टे ट्युन है त। पाराले यहाँनिर हाँसको फ्यामिली हिँड्दैछ।
टाइसन, टाइसन।
चाहिँ यस्तोवाला पुल खेल्दैछ नि पुरा यस्तो। यसलाई एउटा ठाउँमा राख्नु पर्यो।
यसलाई मैले हालेँ।
ल, यहाँ राखेँ मैले एकछिनको लागि।
चल्दो रहेछ। यो त दामी चल्दो रहेछ।
ल, कस्तो बग्यो क्या?
उता है, यहीँ रहेछ। दामी मजा आउँदैछ। सही मजा आउँदैछ। ओ
रेडी भयो होला नि। अर्को भाइ चाहिँ माछा मार्नु गएको छ।
ओए, झन्डै।
उसले गनेउला पनि खोजेर दिएको छ, अब त मार्छ होला। अब यस ट्रुली।
आहा, सही ठाउँ गएर।
यसले बगेर तर्क गरेको क्या त।
अलिकति।
ओ, दामी पाराले छिर्यो नि त। खेलमा एकैछिन रुकावट। यहाँ चाहिँ मोमोको र उसको तयारी हुँदैछ। एकजना हाम्रो मित्र यहाँ फिसिङको लागि गएको, अझै माछा नपरेर तनावमा छ। म एकैछिन गएँ है त। पुरा चट्टै। कतिवटा माछा पर्यो?
त्यहाँ छ।
माछा नपरेको अवस्था। यहाँनिर थियो अघिदेखि माछा।
भएर च्याप च्याप समात्देऊ न।
योभन्दा त मैले भनेको त त्यो एउटा भाला बनाएर स्पियर फिसिङै गऱ्यो भने हुन्छ होला जस्तो लाग्यो। हाम्रो फिसिङ अलि सफल नहोला जस्तो भयो। ल लाग्यो अब मोमो ऱ्याप गर्नले। मोमो ऱ्याप गर्ने स्टार्ट भयो? मोमो ऱ्याप स्टार्ट भयो? ए ल त्यसो भए एकैछिन बस्दा हुन्थ्यो म अझै। त्यहाँ चाहिँ भित्र मोमो ऱ्याप गर्ने तयारी हुँदैछ। सो स्टार्ट हुने बेला चाहिँ जानुपर्छ, किनभने मोमो ऱ्याप पनि गर्नु परिहाल्यो होइन बेलुकाको लागि, सो that हामीलाई प्रब्लमै नहोस् भनेर। इजी आनन्द। Be careful.
यसरी आलस्य भएको कि।
हो र, त्यही भएर त मैले सावर ल्याएँ त।
सरी
लिलियस सावर, सो that टाइसन यहाँ आइसक्यो फेरि।
कि टाउकेबाट लिनु पर्यो। ए टाउकेबाट लिनु पर्यो अनि मात्रै फ्रेस हुन्छ। अब टाउकोबाट कपाल नआउने फ्रेस छैन।
यसै स्टे ट्युन्ड।
पानीपुरी।
हेलिबर्टन टाउनको असफलतापछि पानीपुरीको सफलता।
Excuse me.
Town त पाँच सातवटा घर मात्रै भएको जस्तो टाउन रहेछ, अनि एरिया नै हामीले। केयरफुल।
हजुर, बिस्तारै उसमा त त्यो अब आज आगोमा नआउनु है भनेर।
ल अब पानीपुरी खान्छौँ,
Okay.
खाएर रिभ्यू दिनु।
नेपालमा कति छिटो बनाउँथ्यो भेलेले होइन, यसरी हालेर सुर्त सुँगेर दिन्थ्यो।
मिठो मिठो मिठो।
खाइ नसक्दा अर्को।
बोट पल्ट्यो त्यहाँनिर। यहाँनिर हाम्रो सयुरी मजाले स्विम गरिरहेछ, वाटर बेबी। स्विमिङ गर्न अल्छी लागेको अवस्था, त्यही भएर यसरी बसिरहेको छु। उता चाहिँ गरिरहेछन्, मलाई चाहिँ अल्छी लागिरहेको, सो यत्तिकै बसिरहेको छु म चाहिँ। हेरौँ एकछिनमा गरिन्छ कि, maybe or may not be, I'm not sure. Stay tuned है त। हाम्रो फिसरम्यानले बल्ल बल्ल माछा पक्रियो नि त, दुईवटा माछा समातिसक्यो, अझै समात्ने तयारीमा।
माया कहाँ छ मेरो?
हाम्रो बोट मास्टरहरू पर बोटमा। मलाई चाहिँ खासै यो गर्न मन लागेन, सो आज माछा पारा पारा छ। अहिले चाहिँ यो गर्दा चौथो माछा भइसक्यो। मलाई चाहिँ पानीमा जान मन लागेन, सो यहीँ छु। बेबी यस्तो छ, यति मजाको लङ प्रेस होराइजन ट्याक्क लगाएर पारी गाउँ देखिने गरेको। ल अर्को माछा परिसक्यो फेरि, पुरै प्रोफेसनल भइसक्यो मान्छे यहाँ।
डुङ्गा चालक। ल माछाको परिकार बन्न सुरु। कडा।
अब भाउजूलाई पनि भन्दा, भाउजूलाई पनि अब भन्दाले भेटेको थियो बाटोमा भनेपछि भाउजूले पनि ठ्याक्कै थाहा पाउनुहुन्छ कसलाई भन्यो सुरेशले भनेर, अरूलाई भन्यो भने ठ्याक्कै थाहा पाउने। अब दाइलाई भेटेको थियो भने चाहिँ को दाइ, को दाइ।
ओ क्या त्यो सी हर्स जस्तो देखायो क्या।
अब यो चक्लेट अघि खाएको होइन, अझै असर छ। सी हर्स देखाएको।
सेप क्या ट्याक्कै।
कता छ खोइ सी हर्स?
आज खास कति मान्छेले चाहिँ यहाँको ब्युटी कति छ, डेप्थ लेभलमा यहाँको यो ठाउँको ब्युटी छ भन्ने कुरा त विष्णुले फिल गरे जस्तो लाग्छ।
मजाले बसेर हेरेर।
अहिले त फेरि ड्रागन जस्तो देखेँ मैले त।
ड्रागन पनि आयो है यहाँ स्टोरीमा।
विष्णुको यो एनर्जी चाहिँ होइन विष्णु?
मोमोको तयारी, पानी उम्लिँदैछ, ट्याङ्ग खाने हो। यता चाहिँ सेट भइसक्यो। यो चलिरहेछ।
जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो। दुई आँखामा एक हाँसो, अर्कोमा रुवाई छ। जिन्दगीको
मलाई अलिकति।